नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भनेदेखि लगभग लगभग अन्तिम 4-5 कारोबार दिनदेखि चाहिँ एउटै प्रकृतिको क्यान्डल बनेको देख्न सकिन्छ यो एरियामा, हैन। तपाईहरुले क्लियर रूपमा देख्न पनि सक्नुहुन्छ यो एरियामा उस्तै उस्तै प्रकृतिको क्यान्डल बनेका छन् है त। आजको कारोबार दिनमा अथवा आजको क्यान्डल चाहिँ अलिकति लोवर स्याडो पनि केही रिजेक्ट भएको देख्न सकिन्छ, अप्पर प्राइस पनि अथवा अप्पर पोइन्ट पनि रिजेक्ट भएको देख्न सकिन्छ। दुईवटा स्याडो बनेका छन्। हिजो अथवा आजभन्दा पहिलाका 4-5 क्यान्डल भने के थिए त भन्दा अप्पर प्राइस रिजेक्ट थिए, लोवर प्राइस रिजेक्ट थिएन, लोवर पोइन्ट रिजेक्ट थिएन। जुन पोइन्टमा आएर बस्थ्यो त्यही पोइन्टमै आएर चाहिँ के थियो त भन्दाखेरि चाहिँ बढी बसेको देखिन्थ्यो। आज त्यो क्रम भने रोकिएको छ। र अब हामीहरूले कस्तो अवस्थामा चाहिँ एग्रेसिभ भएर बाईको लागि जाने, मैले तपाईँहरूलाई अस्तिको भिडियोमा एक दिन भनेको थिएँ कि तपाईँलाई हामीहरूले के भन्न सक्छौँ त भन्दा एक लेभलमा स्टप लस गर्न सक्नुहुन्छ भनेर मैले बताइरहँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ खरिद गर्ने बेला भएको हो कि होइन, यो पोइन्टमा जब यसरी लोवर ब्रेक आउट अथवा ब्रेक डाउन गर्यो त्यस पछाडिको एउटा पुल ब्याक एरियासम्म देख्न सकिन्थ्यो, जुन पोइन्ट 2685को पोइन्ट चाहिँ रहेको थियो। त्यस पछाडि त्यो एरियामा जो साथीहरूले बिक्री गर्नुभएको थियो उहाँहरूको बाइङ पोइन्ट भने कुन एरिया हुनसक्छ त्यसको बारेमा चर्चा परिचर्चा हुन्छ। त्यसै गरी फ्लोर सिट अनुसार के देखिन्छ हैन, त्यसै गरी SS4बाट आएका बाई सिग्नल छन् भने तिनीहरू के छन्, तपाईँहरूले गरेका कमेन्टहरू के छन्, तिनीहरूको बारेमा पनि चर्चा परिचर्चा गरौँला। आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ किनकि मार्केट सपोर्टमा आइरहँदाखेरि चाहिँ 2580 2580 भनेर धेरै साथीहरूले भनेको सुन्नुहुन्छ तपाईँहरूले हैन। त्यो लेभलमा हामी आयौँ कि आएनौँ हैन, त्यसको बारेमा डिस्कसन गर्नेछौँ है त। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज बजार हेर्नुहुन्छ भनेदेखि 9.62 अङ्कले घटेको हो, 0.36% चाहिँ टर्नओभर वाइज घट्दो क्रममा छ। हिजो 9 अर्बभन्दा माथिको टर्नओभर थियो भने आज 7 अर्ब 63 करोडको चाहिँ आजको टर्नओभर देख्न सकिन्छ। किताबाट हेर्नुहुन्छ भने त 1,84,37,942 किता खरिद बिक्री भएका छन्। बिहान सुरुवाती चरणमा सामान्य ओपनिङ भएको बजार बन्ने प्रयास गर्यो, त्यो टप नै आजको टप हो, 2600 लगभग 29को टप चाहिँ लागेको थियो त्यो 11:11मै। हिजो पनि सेम सिनारियो थियो, तपाईँले नबोल्नु होला होइन। सुरुवाती चरणमा जुन एउटा पोइन्ट लाग्छ त्यो पोइन्टलाई ब्रेक नगर्ने सिनारियो नबन्नेसम्म अथवा त्यस्तो खालको तपाईँले स्ट्रक्चर नभेटाएसम्म तपाईँले बाइकको लागि चाहिँ कदापि नजानु होला। त्यो लगभग धेरै कारोबार दिनदेखि चाहिँ त्यस्तो देखिन्छ पनि होइन। यसरी त्यसपछि आएको गिरावटले चाहिँ यो हाईतिर पुग्नको त कुरै छोडिदिनुहोस्, त्यतातिर लम्किएको पनि देखिँदैन। र अन्तिम लगभग 1 बजे पछाडि चाहिँ मार्केट केही सम्हालिएको चाहिँ अवश्य हो र लोवर प्राइस पनि आज रिजेक्ट छ। हिजो अस्ति तलतिर नै आएर क्लोजिङ दिन्थ्यो भने आज लोवर प्राइस पनि रिजेक्टेड छ, अप्पर प्राइस पनि रिजेक्टेड नै रहेको छ। इन्डिसिजन पनि छैन, किन भन्दाखेरि चाहिँ लगभग 9 अङ्कको चाहिँ गिरावट छ। आज एडभान्स कम्पनीमा हेर्नुहुन्छ अथवा मार्केट घट्दै गर्दाखेरि पनि 86वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 159को गुमेको छ, एउटाको अनचेन्ज। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि आइपिओबाट आएका कम्पनीको हाली मुहाली नै रहेको देख्न सकिन्छ। 10% पोजिटिभ सर्किट लाग्नेमा एउटा म्युचुअल फन्ड पनि छ। एनएमआइसी, ओएमपिएल, क्रेस्ट र मकरमा चाहिँ आज लगभग लगभग टप गेनरको लिस्टमा आएका छन्। मकरको भने सर्किट लागेको होइन, सर्किट लेभलमा चाहिँ कारोबार भएको हो। लुजरबाट हेर्नुहुन्छ भनेदेखि एचपिपिएलमा नेगेटिभ सर्किट छ, आरएफपिएल, सियुआरबिएल, एसएपिडिबिएल र समाज टप गेनर सरी टप लुजरको लिस्टमा। आजको टर्नओभर राधी, एनजिपिएल, एसएचपिसी, युपिसिएल र एनआरएनमा आजको टर्नओभर धेरै छ। आजको भोल्युम वाइज हेर्नुहुन्छ भनेदेखि पनि एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल, प्रमोटर र एसएचपिसीमा आज धेरै किताहरू खरिद बिक्री भएका छन् र धेरै पटक ट्रान्जेक्सन हुनेमा एनजिपिएल, राधी, युपिसिएल, एसएचपिसी र रिदीमा आज धेरै पटक ट्रान्जेक्सन भएको छ। 319वटा कम्पनीको 65,884वटा ट्रान्जेक्सन हुँदै 1,84,37,942 किता 7 अर्ब 63 करोड 41 लाख 93,693 रुपियाँमा खरिद बिक्री भएको छ। सेक्टर वाइज हेर्नुहुन्छ अथवा सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि आज ग्रिनमा माइक्रो फाइनेन्सले केही सम्हाल्ने प्रयास गर्यो, म्युचुअल फन्ड र नन लाइफ केही सम्हालिएका छन्। अरू ट्रेडिङ इन्डेक्स 1%भन्दा बढीको गिरावट छ, अरू 0 पोइन्ट अथवा 1%भन्दा बिलो नै खसेका छन्। समग्रमा माइक्रो फाइनेन्स र नन लाइफ घट्न दिएन, अरू सामान्य घटे भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ। यो थियो सामान्य अपडेट। र टेक्निकली हेरौँ, यदि टेक्निकल्ली तपाईँले हेर्नुहुन्छ भनेदेखि यस्तो अवस्थामा बढ्दै गर्दाखेरि चाहिँ हैन, जस्तै यो हाई भएपछि चाहिँ के भयो त भन्दा higher low higher high higher low higher high बन्दै गर्दाखेरि चाहिँ मार्केट अप्पर मोमेन्ट अथवा मार्केट माथितिर गइराख्दाखेरि चाहिँ यो एरियासम्म सपोर्ट लिन आउनु स्वाभाविकै हो हैन। यहाँबाट फर्किनु पर्थ्यो, फर्केन, लोवर ब्रेकडाउन पुल ब्याक, यो एरियासम्म पुल ब्याक, यो एरियामा बिक्रीको लागि दियो र अब चाहिँ लगभग 2580सम्मको चाहिँ लगभग टार्गेट चाहिँ दिएको छ कि आवरली टाइम फ्रेममा। र एकदमै सर्टमा हेर्नुहुन्छ भने पनि तपाईँले के भेटाउनुहुन्छ त भन्दा यो एरियाबाट बढ्दै गर्दाखेरि यसलाई सोल्जर मान्नुहुन्छ भने हेड, अर्को सोल्जर मान्नुहुन्छ भने यसरी आएको छ कि हैन। सर्ट टाइम फ्रेममा पनि एउटा हेड एन्ड सोल्जर नै देखिन्छ। त्यसै गरी लङ्गर टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि लगभग डबल टप जस्तो पनि देखिन्छ, तर यसलाई सोल्जरमा मान्नु अलिकति सकिँदैन पनि हैन। र अहिलेको गिरावट कतिसम्म हुन्छ भनेर भन्नुहुन्छ भने 2580सम्मको गिरावट चाहिँ लगभग एक्सपेक्टेड नै हो। तर 2580 कुर्ने कि नकुर्ने भन्ने चाहिँ तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ हैन। ल यो एरियामा हेर्नुहुन्छ भनेदेखि यति अलिकति भोल्टाइल थियो मार्केट, 2652बाट खस्दै गर्दाखेरि चाहिँ लगभग 2580सम्म आयो, अर्को दिन बढेर गयो, लगभग सामान्य घटेर ओपनिङ भएको बजार लगभग 2579को एरियाबाट ओपनिङ भएको बजार चाहिँ लगभग 2623 चुम्यो हैन। यही किसिमले चाहिँ मार्केट घट्दै गर्दाखेरि चाहिँ जसरी यसरी घटेको छ यो एकै दिन चाहिँ इन्गल्फ गरेर तिन चारवटा क्यान्डललाई इन्गल्फ गरेर मार्केटले बढ्दै गर्दाखेरि के गर्छ त भन्दाखेरि चाहिँ इन्गल्फ गरेर मार्केट चाहिँ माथिल्लो यात्रा तय गर्छ। अब 2610मा त हामी छौँ नै, 2580 सपोर्ट मानेका छौँ, 30 पोइन्टको डिफ्रेन्ट हो। अब 30 पोइन्टलाई तपाईँले कुरेर बस्ने कि अथवा एकुमुलेसन गर्ने तपाईँहरूले नै निर्णय गर्नुहोला। र 2580 बिलो अथवा 2505 पोइन्ट त्यसै छोडिदिउँ, 2575 बिलो आएर बस्छ भनेदेखि चाहिँ तपाईँहरूले लगभग क्लियरली स्टप लस गरेर बस्न सक्नुहुन्छ, किनकि एकदमै राम्रो सपोर्ट छ। धेरै प्यारामिटरहरूबाट हेर्दाखेरि 2580 त्योभन्दा माथि छ भने अब चाहिँ होल्ड गर्नुहोस्, 30 पोइन्टको लागि चाहिँ तपाईँले बिक्री गरेर रिस्क नलिनुहोस् हैन। आज टर्नओभर पनि केही खुम्चिँदो क्रममा छ, विक्रेताहरू अथवा सेलरहरूले पनि अब सपोर्टको जोनमा आयो हैन, अब किन बेच्ने भन्ने हुन्छ। र बायरहरूले पनि एउटा राम्रो स्ट्रक्चर नबनाएसम्म किन खरिद गर्ने हैन, तल आओस् एउटा राम्रो प्याटर्न मर्निङ स्टार टाइपको चाहिँ अथवा वान क्यान्डलबाट पनि कम्तीमा पनि भ्यालिड होस्, त्यति चाहिँ कुरौँ, किन रिस्क लिने भनेर चाहिँ बायरहरू पनि आक्रामक नहुने। त्यस कारणले गर्दाखेरि चाहिँ टर्नओभर अलिकति के खुम्चेको चाहिँ अवश्य हो। इन्डिकेटर हेर्न परेन, सबै नेगेटिभ छन्, कुनै पोजिटिभ छैन। प्राइस एक्सनबाट हेर्नुहुन्छ भनेदेखि एउटा सपोर्टको नियर सपोर्ट रहेको चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ हैन। तपाईँहरूले लगभग अन्तिम समयमा माइक्रो फाइनेन्स र फाइनेन्स इन्डेक्स एकदमै गुमेको छ हैन। तपाईँले यिनी दुईवटा सब इन्डेक्सलाई एकदमै वाच गर्नुहोस्, फाइनेन्सबाट त्यसै गरी माइक्रो फाइनेन्सबाट, दुईटै सेक्टरबाट चाहिँ तपाईँहरूले एक लेभलमा अब नयाँ इन्ट्री लिने बेला चाहिँ भएको हो कि जस्तो चाहिँ मैले देखेको छु। किन भन्दा लगानीकर्ता जुन सेक्टर एकदमै घटेको छ, अब त यो किन्ने बेला भयो भनेर बसेका छन्, त्यो सेक्टरमै बढी हाम फाल्छन् कि जस्तो चाहिँ मैले अनुमान गरेको छु। जुन सेक्टर माथि माथि नै बसिरहेको छ हैन, त्यसमा चाहिँ नजानी, जुन बढी घटेको छ कम्तीमा पहिलाको हाई अथवा नेप्सेले अस्ति 2900को हाई चुम्दै गर्दाखेरि चाहिँ त्यो पोइन्टसम्म चाहिँ एकचोटि पुग्छ कि भनेर चाहिँ एकदमै खसेको इन्डेक्सलाई चाहिँ लगानीकर्ताहरूले पिक गर्छन् कि हैन। माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भनेदेखि लगभग 8-10 लाख बिलो फ्लोटेड भएका कम्पनीहरू चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ हैन। त्यसै गरी फाइनेन्सबाट हेर्नुहुन्छ भनेदेखि फाइनेन्स 500-600को आसपासमा आइसकेका छन्, तिनी कम्पनीहरूबाट पनि एक लेभलमा पिक गर्न सक्नुहुन्छ। हाइड्रो पावरबाट पनि तपाईँले लगभग राइट सेयर आउने कम्पनीहरू पिक गर्न सक्नुहुन्छ हैन। अहिले त लगभग फाइनेन्सबाट नेगेटिभ नै छ हैन, तर पनि अब धेरै खस्ने ठाउँ भने छैन कि। माइक्रो फाइनेन्स पनि त्यही हो। अब माइक्रो फाइनेन्स लगभग त्यस्तो धेरै वित्तीय अवस्था एकदमै नाजुक भएको अवस्था पनि होइन, अधिकांशको उल्लेखीय सुधार पनि भएको देख्न सकिन्छ, पब्लिस गरिराखेका छन् सबैले हैन। तपाईँले नेप्से अल्फामा गएर पनि हेर्न सक्नुहुन्छ, अगाडिको ड्यासबोर्डमै देखाउँछ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले जम्मा 30 पोइन्टको डिफ्रेन्ट रहेको छ, तपाईँले बिक्री गर्नतिर नलाग्नुहोस्, अब एकुमुलेसन गर्नतर्फ नै लाग्नुहोस् है त। मैले त्यति नै भने, सब इन्डेक्स हेरिनँ, मैले दुईवटा तपाईँलाई सब इन्डेक्स सजेस्ट गरेँ। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई हेरौँ, एकैपटक हेरिहालौँ के छ।
तपाईँले यिनी कम्पनीहरूलाई पनि एकदमै वाच गर्नुहोस्। एसएस प्रोबाट आएका एकदम बाई सिग्नल हुन् यिनीहरू चाहिँ। बिडिसी हेर्न सक्नुहुन्छ, टार्गेट 823, स्टप लस 648। ENL हेर्न सक्नुहुन्छ, टार्गेट 1274, स्टप लस 1000 बिलो। मक्कर जितुमाया हेर्न सक्नुहुन्छ, टार्गेट 853, स्टप लस 672। एमबिजेसी टार्गेट 361, स्टप लस 284। र एमकेएचएलमा सिग्नल 700मा आएको हो, टार्गेट 791, स्टप लस 623 रहेको छ। तपाईँले एकदमै वाच गर्नुहोस् हैन, मार्केटलाई एकदम अलिकति भोल्टाइल हुनसक्छ भोलिको कारोबार दिनमा, किनकि तल्लो एरियामा आइसकेको छ र अब इन्भेस्टरहरू अथवा जो बाइङ पोजिसन लिन खोजिरहेका साथीहरू हुन् उनीहरूले बाई लिने सम्भावना एकदमै प्रबल रहन्छ। तपाईँहरूले पनि त्यही अनुसार डिसिजन गर्नुहोला है त। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल। र फ्लोर सिट हामीले हेर्छौँ हैन, आज लगभग लगभग 58 नम्बर ब्रोकरको अलिकति बिक्री देखिन्छ। हिजो ठिकठाकै बाई थियो तर आज 7% मार्केटको भने टर्नओभर ओगटेको छ। 45को बाई छ, 34को पनि बाई छ, 49को सेल छ, 42को सेल, 39को बाई, 56को सेल, 48को पनि आज बिक्री नै देखिन्छ, 57 र 17को पनि बिक्री नै रहेको देख्न सकिन्छ। ब्रोकरबाट त्यति उत्साहजनक भन्ने छैन, किनकि अब मैले भनि नै हालेँ अब सपोर्टको जोनमा आउँदै गर्दाखेरि चाहिँ अब सेलर र बायरहरूको चाहिँ भिडन्त हुने ठाउँ हो कि है त। त्यसै गरी तपाईँले गरेका कमेन्टहरूलाई हेरौँ। एचआइडिसिएल प्रमोटर होल्ड कि सेल भन्नुहुन्छ, वेट नै गर्नु होला। एचआइडिसिएल प्रमोटरको बारेमा मैले एकचोटि पनि हेरिहालौँ। यसरी यो प्राइसलाई ब्रेकआउट गरिसके पछाडि केही रिटेस्टको लागि आएको छ, तपाईँको कम्पनी 200सम्म चाहिँ आउन सक्छ है त। 200सम्म आएर फर्किने सम्भावना एकदमै प्रबल रहन्छ। यसरी अप्पर ब्रेकआउट दिइसके पछाडि हैन, यसरी लगभग यो एरियामा एकदमै राम्रो डब्लु प्याटर्न देखिन्छ। यो एरियामा के गर्यो त भन्दा रेसिस्टेन्ट लियो, सामान्य करेक्सन, अप्पर ब्रेकआउट र यो एरियासम्म आउँछ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ डराउनु पर्ने स्थिति भने हुँदैन। अब भोल्युम वाइज हेर्नुहुन्छ भनेदेखि भोल्युम लगभग लगभग ठिकठाकै छ, किनकि यो बढ्दै गर्दाखेरि चाहिँ भोल्युम पनि आइरहेको छ। यो भोल्युमबाट लगभग लगभग म फ्लोर सिट पनि हेर्न चाहेँ। यो भोल्युम आउनु लागेको डेट भनेको कतिबाट हो भने 13 अप्रिलबाट। फ्लोर सिटमा जाउँ, ब्रोकर एनालाइसिस, अप्रिल 23देखि आजसम्मको हेरौँ र एचआइडिसिएल प्रमोटरलाई लगभग 4 लाख किता चाहिँ 50 नम्बर ब्रोकरले बाई गरेको छ कि होल्ड गरेको छ भनौँ न हैन। 94को पनि लगभग लगभग 2.5 लाख किता जति देखिन्छ, 49को पनि होल्डिङ छ। लगभग सामान्य तरिकाले सबैभन्दा बढी होल्डिङ भने 50 नम्बर ब्रोकरको देखिन्छ। र आज तपाईँले अहिले चाहिँ वेट नै गर्नु होला, एकदमै होल्ड गर्नुहोस् है त। एचआरएल अब मार्केट पोजिटिभ हुँदै गर्दाखेरि यो कम्पनीहरूले लिड गर्ने प्रोबाबिलिटी पनि उत्तिकै रहन्छ कि तपाईँको तल्लो एरियाको बाई छ भने त आत्ति नै परेन। एचआरएललाई भन्नुहुन्छ के छ एचआरएलको नेक्स्ट टार्गेट? एचआरएल कम्पनीको बिजनेस पनि बढ्दो क्रममा छ तर त्यसको चार्ट प्याटर्न घट्दो क्रममा देखिन्छ हैन। तपाईँको टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि त लगभग फर्स्ट टार्गेट भनेको 1150को थियो हैन, तर यो एरियालाई ब्रेकआउट अलिकति नगर्दै गर्दाखेरि चाहिँ केही नेगेटिभ छ कि है भन्ने चाहिँ यहाँबाट अलिकति शङ्का गर्ने ठाउँ भने अवश्य छ। र तपाईँले फ्रेस बाई गर्ने हो भनेदेखि चाहिँ एउटा ट्रेन्ड लाइन यो एरियाबाट खिच्नुहोस् यसरी हैन। यो एरियाबाट ट्रेन्ड लाइन खिच्नुहुन्छ भनेदेखि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरेसम्म चाहिँ तपाईँले बाई गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र छ भने होल्ड नै गर्नु होला, किनकि तपाईँको कम्पनी लगभग 940सम्मको चाहिँ सपोर्ट हिट गर्न सक्छ हैन। तर पनि त्योभन्दा माथिबाट के हुन्छ त भन्दाखेरि चाहिँ बढ्ने सम्भावना एकदमै राम्रो रहन्छ कि। एनआरआइसी लगभग 1300-1400को आसपासमा हिट गरिसकेको छ हैन। फन्डामेन्टली लगभग यिनी दुईवटा तुलना गरेर हेर्दाखेरि चाहिँ कुनैमा कुन अगाडि कुनैमा कुन अगाडि औसतमा इक्वल नै हो हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको कम्पनीको लगभग टार्गेट भनेको चाहिँ 1500 एकदम मिनिमम राख्न सकिन्छ यस्तो खालको कम्पनीमा। तर हुनसक्छ केही समय अथवा 10-12 दिन अझै एकुमुलेसन चलेर मार्केटले के गर्न सक्छ त भन्दाखेरि चाहिँ अर्को मतलब टार्गेट हिट गर्ने सम्भावना एकदमै बढिरहन्छ। अहिलेलाई वेट गर्नुहोस्।
एचआरएलमा टार्गेटको कुराकानी गर्दा वेट नै गर्नुहोस्, किनकि टार्गेट लगभग लगभग मैले मेरो भनाइअनुसार चाहिँ 1150 नै फर्स्ट टार्गेट हो, त्यस पछाडिको 1500 दोस्रो टार्गेट सेट गर्ने हो कि। तर यो एरियाभन्दा लगभग लगभग 930 भन्दा माथि छन्जेल चाहिँ यो एरियामा केही साइडवेज चाहिँ खेल्न सक्छ है त। एसएचइएल कम्पनीको अन्तिम समयमा फन्डामेन्टल्ली पनि लगभग राम्रै देखिन्छ हैन, सुध्रेको छ। अपी, एसएचइसी लगायतका कम्पनीहरू आज केही गिरावट देखिन्छ हैन। लगभग यो एरिया, यो पहिलाको हामीले केही रेसिस्टेन्ट कोरेका थियौँ, यहाँ धेरै भयो यो कम्पनीले एनालाइसिस नगरेको। यो एरियाबाट के गरेको छ त भन्दाखेरि चाहिँ के रेसिस्टेन्ट लिएको छ कि हैन। यो एरियामा के छ एकदम क्लियर साइडवेज खेलेको छ। यो एरियामा सेल, यो एरियामा बाई। 243को जोनतिर बाई गर्ने, 280तिरको जोनतिर चाहिँ बिक्री गर्ने चाहिँ रणनीति अलिकति बढी हाबी भएको क्लियर देख्न सकिन्छ। यसपछिको टार्गेट भनेको कम्तीमा पनि तपाईँको 330 हुन जान्छ हैन। स्टप लस लगभग अब तपाईँले यो एरियामा त बिक्री गर्ने कुरा भएन हैन, लङ रनको लागि हो भने पनि एकदमै वेट गर्नुहोस्। यो कम्पनीको त राइट सेयर पनि आएको थियो हैन, राइट सेयरबाट 206मा आयो, एडजस्ट भएर 270को एरियामा के गरेको थियो त भन्दाखेरि चाहिँ सप्लाई जोन अथवा बियरिस अर्डर ब्लकको एरिया। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा चाहिँ यस्तो खालको रणनीति छ कि इन्भेस्टरको, यो एरियामा सप्लाई जोन, यो जोन नचिरेसम्म चाहिँ तपाईँहरू अर्को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्न। सपोर्टको कुराकानी गर्नुहुन्छ भनेदेखि अहिले तत्कालको सपोर्ट भनेको लगभग लगभग 242को टार्गेट चाहिँ के छ त भन्दा सपोर्ट रहेको छ। मैले यो एरियामा कोर्न पनि चाहेँ, लगभग यो एरियामा हिट गरेको छ, यो एरियामा पनि धेरै पटक हिट गरेको छ भने पछाडि अबको सपोर्ट भनेको यो जोन देखिन्छ कि है त। एसएचइएलमा टार्गेटको कुरा मैले भनि नै हालेँ, एउटा टार्गेट चाहिँ हिट गरेको रहेछ यो जोनमा हैन। त्यस पछाडि चाहिँ अब आएको सप्लाई यो एरियासम्म आउन सक्छ, तर मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो जोनबाट फर्किने सम्भावना एकदमै प्रबल छ। 255सम्म चाहिँ तपाईँको कम्पनी तानिन सक्छ है त एसएचइएलमा। हाम्रो भिडियो लगभग लगभग रेगुलर नै आउँछ, रेगुलर भिडियो चाहियो भन्नुहुन्छ। एएचपिसीको एनालाइसिस भन्नुहुन्छ। एएचपिसीलाई हेरौँ के देखिन्छ। एएचपिसी पहिलाको स्विङमा त एकदमै राम्रो इन्क्रिज भएको देखिन्थ्यो। एएचपिसीलाई तपाईँले लगभग लगभग यो जोनमा चाहिँ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। एएचपिसी कम्पनी ठ्याक्कै 0.23को जोनमा गएर आज रिएक्ट गरेको छ। भोलि 290 भन्दा माथि गएर क्लोजिङ दिन्छ, स्ट्रङली बाई। र म 15 मिनटको टाइम फ्रेममा छु हैन। यो हाई सरी यो एरियामा एकुमुलेसन देखिन्छ हैन, यो एरियामा साइडवेज खेल्यो, accumulation, upper breakout, some retest. मैले यसरी हेरेँ, यो एरियामा के देखिन्छ त भन्दा क्लियर साइडवेज देखिन्छ। यो एरियामा एकुमुलेसन चलिरहेको थियो हैन। यसरी अप्पर ब्रेकआउट यो एरियासम्म रिटेस्ट, अप्पर ब्रेकआउट यो एरियामा के देखिन्छ त भन्दाखेरि चाहिँ लगभग लगभग डबल प्याटर्न बनेको देख्न सकिन्छ। यसरी ब्रेकआउट यो एरियामा रिटेस्ट, यो एरिया के छ त भन्दा एउटा बियरिस अर्डर ब्लकको जोन हो, त्यो एरियामा गएर सस्टेन गर्न सकेन, के रिटेस्ट चाहिँ भएको हो। अब यो लो, यो लो र यो लो तिनवटा लोलाई यसरी जोड्नुहुन्छ भनेदेखि चाहिँ यस्तो भन्छ कि प्याटर्न चाहिँ यसरी हैन। यो एरियालाई एकदमै सपोर्ट गरुन्जेल चाहिँ तपाईँले वेट गर्नुहोस्। र तपाईँले अहिले किनेको कम्पनी लगभग 284 भन्दा बिलो आएर क्लोजिङ दिन्छ भने चाहिँ लगभग स्टप लस पनि ख्याल गर्नुहोला है त। एएचपिसीमा टार्गेटको कुराकानी गर्दाखेरि चाहिँ त्यति धेरै ठुलो टार्गेट छैन, म 15 मिनटको टाइम फ्रेममा छु, एकदमै सर्ट टाइम फ्रेममा। लगभग त्यसपछिको टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि अस्ति लगभग 2024 मा एउटा राम्रो स्विङ पक्रियो 350सम्मको, त्यो लगभग टार्गेट चाहिँ तपाईँको हिट हुन्छ कि यो बियरिस अर्डर ब्लकको जोनलाई चिर्यो अथवा यसलाई तोड्यो भने चाहिँ यो तोड्न चाहिँ अलिकति इनर्जी चाहिँ कलेक्ट गर्नै पर्छ एएचपिसीमा। अलिकति हाई क्याप कम्पनी पनि हो, प्रमोटर अनलक भइसके पछाडि। एसएचएल हेरिसकेँ। ग्रिन लाइफ हाइड्रो, ग्रिन लाइफलाई हेरौँ एकपटक।
एसएचइएल र ग्रिन लाइफ दुईवटा कम्पनीको सिनारियो सेम छ हैन। यो एरियामा के छ त? बियरिस अर्डर ब्लकको जोन, यो एरियामा बुलिस अर्डर ब्लकको जोन। मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यिनी कम्पनीहरूले अप्पर जुन एउटा रेसिस्टेन्टको जोन छ त्यसलाई के गर्छ गर्ने सम्भावना छ त भन्दाखेरि तोड्ने सम्भावना छ कि मार्केट घट्दै गर्दाखेरि पनि यिनीहरू आफ्नो सपोर्टको जोनतिर आइपुगेका भने छैनन् है त। एकदमै वाच गर्नुहोस् यिनी कम्पनीहरूलाई। ग्रिन लाइफ हाइड्रोलाई त म रेसिस्टेन्टको जोनमा छ, 290 भन्दा तल बाई गर्नुहोस् भन्दिनँ। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि यिनी कम्पनीहरूको टार्गेट लगभग पहिलो टार्गेट भनेको 330सम्मको चाहिँ सेट गर्न सक्नुहुन्छ, दोस्रो टार्गेट भनेको 350 है त। म त्यति नै भने। र स्टप लसको कुरा पाएको हामीले बाई गर्दै गर्दाखेरि चाहिँ स्टप लसको कुराकानी पनि गर्नुपर्ने हुन्छ। 262 बिलो आउँछ भने तपाईँले स्टप लस गर्न नभुल्नुहोस्, तपाईँको जुन प्राइसमा छ भने पनि। त्यस पछाडिको दोस्रो टार्गेट मैले यसलाई हटाइदिएँ। ल यो एरियामा सेल, यो एरियामा बाई दिइरहेको छ कि, त्यसैले गर्दाखेरि चाहिँ हामीले मिडको लागि चाहिँ नहेरौँ कि त सपोर्टमा बाई गर्ने, रेसिस्टेन्टमा बिक्री गर्ने, त्यो रणनीतिले नै तपाईँलाई जित्छ। र ब्रेकआउट दिन्छ भने, अप्पर ब्रेकआउट दिन्छ भने चाहिँ फेरि बाई गर्न सक्नुहुन्छ। रिस्क त धेरै लिने कुरा पनि भएन हैन, घट्यो भने त फेरि ननस्टप घट्छ नि त। अर्को छ एकेपिएल र अपी। एकेपिएल अपी गुरुप्रसाद नेउपाने होइन त। एकेपिएललाई हेरौँ। अनि हाई क्याप कम्पनीहरू लगभग लगभग त्यस्तै त्यस्तै सिनारियो देखिन्छ नि यो एरियामा। जबसम्म रेस्पेक्ट थियो तबसम्म हामीले बाई गरेनौँ। अप्पर ब्रेकआउट यो एरियासम्म रिटेस्ट, अप्पर ब्रेकआउट, त्यस पछाडि चाहिँ मार्केट सस्टेन गर्न सकेन, तल्लोतिरको नै लगभग लगभग सपोर्ट समातिराखेको छ। 216 एकदमै राम्रो सपोर्ट। त्यस पछाडि चाहिँ तपाईँले स्ट्रङली बाई गर्ने हो भने चाहिँ तपाईँले लगभग 250 भन्दा तल छौन्जेल चाहिँ मैले बाई गर्नुहोस् भनिनँ, कि त वेट गर्नुहोस् 214-15 को एकेपिएलमा। यो मिडमा चाहिँ अथवा यो रेसिस्टेन्टको जोनतिर पुग्दै गर्दाखेरि चाहिँ बाई भनिनँ, कि त सपोर्टमा हुनुपर्थ्यो कि त ब्रेकआउटमा हुनुपर्थ्यो, बिचमा चाहिँ रिस्क लिने होइन कि। अपिलाई पनि हेरौँ, अपीको पनि सेम देखिन्छ, एउटा रेसिस्टेन्ट, दुईवटा रेसिस्टेन्ट, तिनवटा रेसिस्टेन्ट, रेसिस्टेन्टकै जोनमा छ अपी हाइड्रो। ठ्याक्कै भोलि ब्रेकआउट दिन्छ भने गो फर बाई, ठ्याक्कै ब्रेकआउटमा नकिन्नु होला यस्तो खालको कम्पनी। फेरि मार्केट नेगेटिभ थियो होइन, यो कम्पनी चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अलिकति पोजिटिभ गरेको छ। यो एरियाबाट तल्लो जोनमा आउँछ भने लगभग 280सम्म आउने प्रोभाबिलिटी छ। यो लो भन्दा यो लो माथि छ भने पछाडि चाहिँ हायर लो, हायर हाई बन्न जानुपर्ने, अहिलेसम्म बनिसकेको छैन। यसरी ब्रेकआउट दिन्छ, यो रिटेस्टमा चाहिँ तपाईँहरूले एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। अपीमा एलआइसिएनको लगभग लगभग नेगेटिभ चलिरहेको देखिन्छ होइन। लाइफबाट पनि यसमा अलिकति केही नेगेटिभ, यो एरियाबाट ब्रेकआउट गरिसके पछाडि सस्टेन गर्न सकेन, लोवर ब्रेकडाउन 909 एलटिपी। तपाईँले बाईको लागि जान यदि खोज्नुभएको हो भनेदेखि यो कम्पनीमा लगभग लगभग 2021को प्राइस 2019को प्राइसभन्दा पनि लगभग बिलो आएको देखिन्छ कि 2019को नोभेम्बर भने पछाडि लकडाउन ताका चाहिँ जुन एरियामा थियो त्यो एरियामा आएको छ। तपाईँले यो एरियामा स्ट्रङली एलआइसिएनमा अरू केही इन्डिकेटर नहेर्नुहोस्, चाहे नेगेटिभ चाहे पोजिटिभ, यस्तो एरियामा चाहिँ तपाईँले स्ट्रङली बाई गर्न सक्नुहुन्छ। यो कम्पनीलाई तपाईँले कतिसम्म होल्ड गर्न सक्ने त अथवा होल्ड गर्ने त भनेर तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ। यो एरियामा स्टप लस हिट होला भनेर त मैले सोचेकै छैन, सरी। भोलि यो कम्पनी लगभग लगभग 890तिरको आसपास आउँछ भने स्ट्रङली केही पनि नहेर्नुहोस् इन्डिकेटर, तपाईँको लगभग 20-25 रुपियाँ चाहिँ आफ्नो रिस्कको लागि चाहिँ राख्नुहोस् होइन, नत्र भने यो जोनमा तपाईँले स्ट्रङली बाईको लागि चाहिँ जानुहोस् कि होइन। यो कम्पनीले के गर्न सक्छ त भन्दाखेरि चाहिँ एउटा राम्रो मोमेन्टम पक्रिन सक्छ। र यसमा मलाई पनि अलिकति लगभग यसरी घट्दै गर्दाखेरि चाहिँ यस्तो घटेको कम्पनीहरू चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ कि। अस्ति पनि यो मार्केट घट्दै गर्दाखेरि चाहिँ लगभग 1400सम्म त पुगेकै थियो अस्ति मात्रै होइन। ए लगभग अब तपाईँले बाई गर्नुहुन्छ भने पनि लगभग 50%को त फर्स्ट टार्गेटै राख्न सक्नुहुन्छ यस्तो खालको कम्पनीमा होइन। र घट्दै गर्दाखेरि मार्च 2बाट यो कम्पनी घट्न थालेको हो। 45 नम्बर ब्रोकरको लगभग 50,000 किता चाहिँ होल्डिङ देखिन्छ। लगभग 79 लाख किता चाहिँ यसको पब्लिक होल्डिङ हो होइन। र अझै मैले सर्ट टाइम फ्रेममा जान चाहेँ, अप्रिल 1बाट हेर्न चाहेँ 25,000 किता लगभग विगतको केही कारोबार दिनदेखि चाहिँ लगभग सन्डेबाट हेरौँ 20 तारिकदेखि एलआइसिएनमा लगभग 10 नम्बर ब्रोकरले 11,000 किता चाहिँ होल्डिङ गरेको देखिन्छ। त्यो धेरै होल्डिङ भने छैन, तर यस्तो खालको कम्पनीहरू पब्लिक किता पनि एकदमै धेरै होइन होइन। लाइफबाट यो कम्पनीले कम्तीमा पनि बुल मार्केटमा 1800 2000 चाहिँ कम्तीमै केही समयमै यो पुग्न सक्ने प्रोभाबिलिटी रहन्छ। र 50% टार्गेटै सेट गर्ने हो भने यस्तो खालको कम्पनीहरूलाई तपाईँले बाई लिस्टमा राख्नु। जम्मा 20 रुपियाँको चाहिँ 20 रुपियाँ बिलो अथवा भनौँ न 880तिर किन्ने 30 रुपियाँ 850 बिलो स्टप लस राखेर तपाईँले यो कम्पनीको लागि चाहिँ बाईको लागि मैले सजेस्ट गरेँ। घट्दै गर्दाखेरि किन्दिनँ, तर प्राइस एक्सनबाट कहिलेकाहीँ छुट्टै डिसिजन पनि गर्नुपर्ने हुन्छ कि एलआइसिएनमा 50% चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। एचडिएलको बाई एचडिएललाई मैले पहिला पनि भनेको थिएँ, एचडिएललाई त तपाईँले गुमाउने ठाउँै छैन। अब पहिलाको बुल मार्केटलाई लगभग लगभग लिड गरेको कम्पनी हो, अहिले 1176 छ र साइडोज खेलेको छ होइन। तपाईँले यो कम्पनीलाई अहिलेको सेम प्राइसमा पनि बाई गर्न सक्नुहुन्छ। जबसम्म 1140 बिलो आउँदैन तबसम्म स्टप लस हिट हुँदैन, त्योभन्दा माथि एकुमुलेसन नै गर्नुहोस्। टार्गेटको कुराकानी गर्नुहुन्छ भने यो कम्पनीलाई लगभग 1400को टार्गेट चाहिँ फर्स्ट टार्गेट नै राख्नु होला। र यो कम्पनीमा बुलिस अर्डर ब्लकको जोनमा आइसकेको छ कि तपाईँले स्ट्रङली बाई गर्नुहोस् एचडिएललाई। र स्टप लस सँगसँगै बोकेर हिँड्ने हो। स्टप लस भनेको 1140। बाई सिग्नल दिएका कुनै हाइड्रो भनिदिनुहोस् न भन्नुहुन्छ। मैले हाइड्रो सेक्टरबाट पनि तपाईँले लगभग राइट सेयर दिने खालका कम्पनीहरूलाई एक्चुअली पिक गर्नुभयो भने एउटा राम्रो स्विङ मिड क्याप कम्पनीहरूले चाहिँ के गर्न सक्छन् त भन्दाखेरि चाहिँ लिड गर्न सक्छन्। त्यस्ता खालका कम्पनी हेर्नुहोस्। मैले लगभग शुक्रबारतिर हाइड्रो सेक्टरबाट मात्रै नभएर एकुमुलेसन भएका खालका कम्पनीहरूलाई मैले लगभग लिस्ट बनाएर पब्लिस गरिदिन्छु है त। किनभने उत्खेरसम्म चाहिँ 2580 पनि लगभग हिट गरिसक्छ, त्यसपछि बाई गर्दा अझ उत्तम। आजका कमेन्टहरू यति नै थिए। आजको भिडियो यही सकिन्छ। नमस्ते।